चरु तयार गर्नुभयो। चरु कसलाई खाना दिनु? अङ्गिरा ऋषिले मन्त्रण गर्नुभयो, छोरो पाउने मन्त्र। राजाले लाउनुहोस्, श्रीमतीलाई दिनुहोस्। जेठी श्रीमती कृतद्युतिलाई दिनुभयो। गर्व रह्यो राजा हर्ष। 9 महिना पुगेर 10 मास सुरु भयो। चित्रकेतु महाराजको दरबारमा छोरो जन्मियो, छोरो जन्मियो, हर्ष, यति खुसी, सबै खुसी। बोले श्री कृष्णचन्द्र भगवानको। तर छोरो बढ्दै गयो। चित्रकेतु महाराजले के गर्नुभयो? छोरो पाउने जेठी रानीलाई महारानी बनाउनु भयो, अरूलाई नोकर्नी भन्दा पनि तल। सौतिनी आमाहरूले सल्लाह गरे, आज छोरो पाउने हाम्रो सौता चाहिँ महारानी, हामी चाहिँ नोकर, विष खुवाएर मारिदिउँ। दाइ आमाले छोरोलाई लगेर सुताउनु भयो दुध खुवाएर। सौतेनी आमाहरूले सल्लाह गर्नुभयो, सुतेको बच्चालाई विष खुवाइदिए, मारिदिए। धाइआमा बच्चा धेरै बेर सुत्यो, अब उठाउन जानु। राजाको छोरो सौतेनी आमाहरूले मारेर अरर भइसकेको रहेछ। धाइआमाले गए यसो हल्लाउनुहुन्छ, बाबु उठ, बाबु छोरा उठ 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 उठ, अरर भइसकेको छ, मरिसकेको छ। धाइआमा धुरु धुरु रुन लाग्नुभयो। हा दैव के भयो? बल्ल बल्ल पाएको चित्रकेतु महाराजको छोरोलाई आज के भयो? महारानी आज छोरो सुतेको छोरो सुत्या सुतै भयो, के भयो? लौ न लौ न। चित्रकेतु महाराज, कृतद्युति महाराज, बाबु बुढेसकालमा पाएको छोरो, बल्ल बल्ल पाएको छोरो, आज तिमीले के भयो बाबु? तिमी किन यसरी सुतिरहेको छौ? उठ न, उठ उठ। काखमा राख्नु अङ्कमा गर्नुहुन्छ, छोरो निष्प्राण भइसकेको छ। चित्रकेतु महाराजको दरबारमा कोलाहल मचियो, सारा दरबार शोकमग्न भयो। आज के भयो? बल्ल बल्ल पाएको छोरो, बुढेसकालमा पाएको छोरो, दशौं हजार रानीबाट जन्मेको एउटा छोरो, यो देशको प्रधान, देशको राजा बनाउनका निमित्त पाएको छु। बाबु उठ न बाबु उठ, बल्ल बल्ल पाएको छोरो। चित्रकेतु महाराज, कृतद्युति महारानी धुरु धुरु रुँदै हुनुहुन्छ। त्यो छोरालाई काखमा राखेर आलाप विलाप गरेर, बाबु आज किन यसरी दैवले उल्टो गर्नुभयो? बरु हामी मरेको भए हुन्थ्यो। बाबु तिमीलाई के भविष्यको राजा। आलाप विलाप गरेर चित्रकेतु महाराज, कृतद्युति महारानी रोइरहेका छन्। दरबार पुरै शोकमा डुबेको छ, शोकमा डुबेको छ। सबैलाई चिन्ता भयो, के गर्ने? सौतेनी आमाहरू पनि नाटक गरिरहेछन्, शङ्का गर्छन् भनेर पुरै रोएको जस्तो भान गरिरहेको छ। अलाप विलाप गरेर चित्रकेतु महाराज, कृतद्युति महारानी त्यो मरेको निष्प्राण छोरोलाई काखमा राखेर धुरु धुरु रोइरहेका छन्। दैवसँग दरबार देवर्षि नारद उनै अङ्गिरा ऋषि आउनुभयो। चिन्नु भएको छैन चित्रकेतु महाराजले। बल्ल बल्ल बुढेसकालमा मैले छोरो पाएको, आज यति दरबारमा खुसी थियो, आज त्यो खुसी पुरै लुटियो। आज छोरो निष्प्राण भयो, छोरो मऱ्यो। लौ महात्मा, जसरी हुन्छ यो छोरालाई बिउताइदिनुहोस्। कृतद्युति महारानी चित्रकेतु महाराज धुरु धुरु रोइरहनु भएको छ। महाराज छोड्नुहोस्, पुत्रहरू छोड्नुहोस्, बरु म हजुरलाई मन्त्र दिनेछु, सङ्कर्षण भगवानको मन्त्र जप्नुहोस्, भगवानले दर्शन दिनुहुन्छ, तर यो मरेको छोरोमा हठ नगर्नुहोस्। महात्मन, मलाई भगवानको दर्शन गर्न भन्दा पनि मलाई यो छोरो चाहियो, मलाई जसरी हुन्छ छोरो दिनुहोस्। लाभ विलाप गरेर रोइरहेका छन्। अब भएन, राजा रोइरहनु भएको छ, रानी रोइरहनु भएको छ, छोरोलाई काखमा राखे। देवर्षि नारदले एक रूपले छोरोभित्र प्रवेश गर्नुभयो। भोले श्री कृष्णचन्द्र भगवान
जय।
एक रूपले त्यो बच्चाभित्र प्रवेश गर्नुभयो, एक रूपले राजा भएको ठाउँमा हुनुहुन्छ। हे राजा, तपाईँले धेरै हट गर्नुभयो, बिउताइदिनुहोस्। आलाप विलाप गरेर रोइरहेका छन्। देवर्षि नारदलाई दया आयो, ल एक रूपले बच्चाभित्र प्रवेश गरिदिनु भयो। त्यो बच्चा त बिउतियो, एकाएक चल्नु चटपटाउनु गर्यो। देवर्षि नारदले भन्नुभयो, ए बाबु, तिम्रो बाबु आमालाई सम्झाउ। त्यो बच्चा भन्छ, कस्मिन जन्मन्यमी मह्यम पितर मातरो भवन। त्यो बिउतिएको बच्चाले भन्छ, कुन जन्ममा मेरो माता पिता बन्नुभयो मलाई थाहा छैन, मलाई थाहा छैन, को मेरो पिता को माता। अनि यहाँ रोइरहेका सौतेली आमाहरू छन् नि, पहिला यिनीहरू कमिला थिए, मैले मलत्याग गरेर यिनीहरू मरेका थिए, अहिले बदला लिन मलाई विष खुवाएका यिनीहरूले नै हो। त्यो बच्चाले भन्यो, धिक्कार होस्, आज यही छोरो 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 भनेर जीवनभर छोरो पाउनका निमित्त इच्छा भयो, छोरो पाइयो, आज त्यही छोरो को मेरो आमा को बा भन्छ, छोरोले चिन्दैन। चित्रकेतु महाराज आलाप विलाप गरेर रुनु भएको थियो। आज त्यही छोरोको निमित्त रहेको त्यो छोरोले चिन्दिन भन्छ। भयो भयो महात्मा, अब मलाई भगवानको मन्त्र दिनुहोस्। देवर्षि नारदले, हे चित्रकेतु महाराज, अब केही समय लाग्छ, मन्त्र दिनुभयो, शङ्करश्री भगवानको मन्त्र दिनुभयो। त्यो मन्त्र जप्दै जप्दै चित्रकेतु महाराज रहनुभयो। मन्त्रको प्रभावले भगवान खुसी हुनुभयो, विद्याधरको मालिक बनाइदिनु भयो, विमान दिनुभयो। त्यही विमानमा बसेर चित्रकेतु महाराज सारा डुल्दै हुनुहुन्थ्यो। भगवान शङ्कर पार्वतीलाई काखमा राखेर अङ्कमाल गर्दै गर्दै हुनुहुँदो रहेछ। चित्रकेतु महाराजले देख्नुभयो जटाधरस्ति प्रतपा, ओहो, सारा चराचर जगतका मालिक अधिपति सामान्य पुरुष जसरी स्त्रीलाई काखमा राखेर अङ्कमाल गर्ने, आक्षेप गर्ने। पार्वतीलाई रिस उठ्यो, आज मेरो श्रीमान चराचर जगतका मालिकलाई सामान्य पुरुष भन्ने असुरी योनिमा परेस्। पार्वतीलाई रिस उठ्यो, तुरन्तै श्राप दिए, पार्वती तिमी कस्तो दुष्ट रहेछौ, भगवानको भक्तलाई यसरी श्राप दिनुहुन्छ। अनि त्यही चित्रकेतु महाराजले के भन्नुभयो, पार्वती माता, म असुर कुलमा गएर जन्मिए तापनि भगवानको चिन्तना रहिरहने रहोस्, मलाई यति आशीर्वाद दिनुहोस्, म हजुरको चिन्तना गरिरहँ। धन्य धन्य पार्वती, हेर तिमीले यस्तो भक्तलाई श्राप दियो। तिनै चित्रकेतु महाराज वृत्रासुर भएर जन्मिए। वृत्रासुर भएर असुर कुलमा जन्मे तापनि भगवानमा मन लगाइरहे। वृत्रासुरको उद्धार भयो। बोले श्री कृष्णचन्द्र भगवान।
लक्ष्मीनारायण भगवानको जय जय। सप्ताह ज्ञान महायज्ञको।
आज मरे भोलि दुई दिन मरिलानु के छ र, मरिलानु के छ र, साथी रामकै भजन गरौँ न, साथी रामकै भजन गरौँ न। आज मरे भोलि दुई दिन, आज मरे भोलि दुई दिन, मरिलानु के छ र, मरिलानु के छ र, साथी रामकै भजन गरौँ न, साथी श्यामकै भजन गरौँ न। राधे जय हो राधे। जय कृष्ण। आफ्नो भन्छन् माया गर्छन्, आफ्नो भन्छन् माया गर्छन्, हात गोडा चलुन्जेल, हात गोडा चलुन्जेल, साथी रामकै भजन गरौँ न, साथी श्यामकै भजन गरौँ न। आफ्नो भन्छन् माया गर्छन्, आफ्नो भन्छन् माया गर्छन्, हात गोडा चलुन्जेल, हात गोडा चलुन्जेल, साथी श्यामकै भजन गरौँ न, साथी श्यामकै भजन गरौँ न। जय कृष्ण। एक दिन जानुपर्छ, एक दिन जानुपर्छ यो संसार छोडेर, धन सम्पत्ति छोडेर, हो नाता सबै तोडेर, साथी रामकै भजन गरौँ न, साथी रामकै भजन गरौँ न। आज मरे भोलि दुई दिन, आज मरे भोलि दुई दिन, मरिलानु के छ र, हामीले मरिलानु के छ र, साथी श्यामकै भजन गरौँ न, साथी रामकै भजन गरौँ न। जय कृष्ण।
यो संसार अडेको छ श्यामकै भजन गरेर, कृष्ण कृष्ण भनेर। साथी श्यामकै भजन गरौँ न, साथी रामकै भजन गरौँ न। आज मरे भोलि दुई दिन, आज मरे भोलि दुई दिन, मरिलानु के छ र, हामीले मरिलानु के छ र, साथी रामकै भजन गरौँ न। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेते, गोविन्द दामोदर माधवेते। आज मरे भोलि दुई दिन, आज मरे भोलि दुई दिन, मरिलानु के छ र, हामीले मरिलानु के छ र, साथी कृष्ण कृष्ण जपौन, साथी कृष्ण कृष्ण जपौन, साथी कृष्ण कृष्ण जपौन, साथी कृष्ण कृष्ण जपौन। कृष्णचन्द्र भगवानको
बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
वृत्रासुरको इतिहास अलिअलि थाहा भयो होइन? वृत्रासुर को थियो भन्ने कुरो थाहा भयो, कसरी भगवानमा मन लगायो भन्ने कुरो। अब एकचोटि भनेको कथा सधैँ सम्झना त कहाँ हुन्छ र होइन? नभएकै जाति छ। बोले श्री कृष्णचन्द्र भगवानको। अब कश्यप ऋषि, कश्यप ऋषिका 13वटी श्रीमती, दिति, अदिति, दनु, काष्ठा आदि गरेका 13वटी श्रीमती। एउटा श्रीमती पाल्न, एउटा श्रीमान पाल्न त कति धौधौ छ, गाह्रो छ भने 13वटी श्रीमती कश्यप ऋषिलाई पनि कम गाह्रो भयो होला। बोले श्री कृष्णचन्द्र भगवानको। एक दिन कश्यप ऋषि दितिको कुटीमा आउनुभयो, आश्रममा आउनुभयो। दितिको आश्रममा आएको, अब 13वटी श्रीमती, इन्द्र सबभन्दा जेठो छोरो। भगवानले के गरिदिनु भयो? दितिका पुत्र हिरण्याक्ष र हिरण्यकशिपुलाई वध गरिदिनु भयो। पतिदेव, आज यो सौताको छोरो, सौता नि अरूको र आफ्नै दिदीको छोरो, सौताको छोरोको लैलैमा लाएर भगवानले मेरा पुत्रहरूलाई मारिदिनु भयो, मलाई यो इन्द्रलाई मार्ने पुत्र दिनुहोस्। दिदीले भन्नुभयो, ओहो, यो स्त्री जातिको हृदय कति धारिलो हुँदो रहेछ। कश्यप ऋषिको लागि त जेठो छोरो नि त इन्द्र, अब नदिउँ भएको यसो विचार गरौँ। एक वर्षसम्म तिमीले कठिन व्रत बस्यौ भने इन्द्रलाई मार्ने छोरो जन्मन्छ, व्रत भङ्ग भयो भने इन्द्रले मार्ने छोरो जन्मन्छ भनिदिनु भयो। पुंसवन नाम गरेको व्रत मङ्सिर महिनाको शुक्ल पक्षको प्रतिपदादेखि लिएर यो व्रत बस सम्झाउनु भयो, व्रत बस्नुभयो। इन्द्रले थाहा पाएको, मलाई मार्ने छोरो जन्माउँदैछिन् त यी सौतिनी आमा। दिदीको कुटीमा जानुभयो, साँझ परेको रहेछ, व्रत बस्दा बस्दा थकै लाग्छ नि, भुसुक्क निदाउनु भयो। इन्द्रले गएर दिति महारानीको गर्भभित्र प्रवेश गरेर आफ्नो वज्रले त्यो बच्चालाई हाने, 7 टुक्रा भयो।
बच्चा मरेन के को कारणले? व्रतको प्रभावको कारणले है मर्दैन। फेरि रिस उठ्यो साथ साथ, फेरि त्यो वज्रले हान्दाखेरि सात सात 49 भए, मरेन। दाजु हजुरले जे भन्नुहुन्छ हामी मान्छौँ, हामीलाई नमार्नुहोस्, मारु त मारु त भन्दा भन्दा उनै दितीले सङ्कल्प गरेको पुत्र एकबाट 49 भए मरुदगण देवताको कोटीमा गनिए। पाउन त दिदीले पाएको, तर दाजुले भाइ बनाए, ल हेर्नुहोस्, इन्द्रले भाइ बनाए। बोले श्री कृष्णचन्द्र भगवानको। छोराछोरी असल पाउनका निमित्त, राम्रो पाउनका निमित्त व्रत बस्नु पर्दछ। पुराण सुन्न आउने सबै नाति नातिना पाइसकेपछि अब गर्ने के, फेरि पाउन भएन। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले धार्मिक सन्तान जन्माउनका निमित्त गर्भवती महिला नीति नियममा रहनु पर्दछ, कथा पुराण सुन्नु पर्दछ, देवताको मन्दिरमा जानु पर्दछ, अनि असल सन्तान जन्मनेछ। यो प्रसङ्गसहित कश्यप ऋषिका 13वटी श्रीमती द्वितीय अदिति दनुकाष्ठ आदिका पुत्रहरूको बारेमा सहित पुंसवन व्रतको बारेमा 19औं अध्यायले परिपूर्ण गरेको श्रीमद् भागवतको व्याख्या समादरी भक्त सज्जन वृन्दहरू, समयले भ्याएको यथामति निवेदन गरे। अब फेरि हामी पाठ अनि फेरि थोरै सप्तम स्कन्धका पावन प्रसङ्ग अगाडि बढाउनेछौँ। जय जय होस्। बोले श्री कृष्णचन्द्र भगवानको,
जय हो,
लक्ष्मीनारायण भगवानको, जलविनायक भगवानको।
जय जय हो।
श्रवण विज्ञान दूरदर्शन चक्षुष, यो कारखाना भन्छ होइन यो जलविनायक। तिमी कति वर्ष भयो भनेर सोध्न आएको छ यमराजका दूतहरू। यमराज आछन् छैन त। उहीबाट देख्ने दूरश्रवण, उहीबाट सुन्ने र उहीबाट देख्ने शक्ति सामर्थ्य भएको कारणले गर्दा उहीबाट हेरिरहनु भएको छ। सिसी क्यामेरा त्यसै बनेको छ विज्ञानले अहिले होइन, उहीबाट देख्ने र उहीबाट सुन्ने के हो त यो पुराणले भनेको। वैज्ञानिकले अनुसन्धान गर्दै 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 जानुभयो। अहिले हेर्नुहोस् त छर्लङ्ग सबैतिर अहिले विश्व ब्रह्माण्ड सानो बनाइदिएको छ छैन। यही शास्त्रले भनेर त अहिले विज्ञानले अनुसन्धान गरे त। त्यसैले अब तपाईँहरूले जय भनिदिनु भयो, अन्तिममा मभन्दा अलि अगाडि जाने यहाँ धेरै नै हुनुहुन्छ भने तपाईँहरू मासतिर जानुभयो, पुण्यको प्रभावले मासतिर जानुभयो भने अनि पण्डित पनि मासतिरै जाने हो। तपाईँहरू सबै तलतिर जाने चाहिँ कुरो गरिदिनु भयो। जय नि आवाजै आएको छैन, सुनिया छैन ध्यान दिएर, अनि मभन्दा अगाडि नै तलतिर जानुभयो धेरै जसो। त्यो किर्तिपुर नगरपालिका 6 जलविनायकमा गएर खुब भट्टियाएको होइन, सबै भक्त त तलतिर गएको छ ल, तलतिर पण्डित पनि तलतिरै जाने हो। त्यसैले भनिदिनुहोस् न हजुर जय। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको जय जय। पाठ गरौँ, ठिक छ नि हजुर?
देव देवेश नारायण जगतपते त्वदीयेनावधानेन कथयिष्ये शुभा कथा। ॐ नमो भगवते वासुदेवाय। नारद उवाच भक्तियुग च तत्सर्व मन्तरया तयार्हगमन्यरत ऋषिकेशो स्वयानुवाच। प्रह्लाद उवाच मां प्रणो वै भक्त्या पौंसकैर्वते सङ्गज तत्सङ्गभेदो निर्भीष्णो मुमुक्षुस्त्वामुपास्यतः। भृत्यलक्षण जिज्ञासा भक्तो कामय्य शोधयत भगवान् संवरा बीजेषु हृदय हृदय नानि तत्त्वे घटते करुणात्मनः ईशित न भृतदैव आसन दैव हसनात्मनायं ब्रह्ममादिमृग्य कैवल्य निर्वाण स्वतर्णवति प्रिय सुरेख व खलु मातुलेय आत्मार्हणि यो विनिर्गुरुस न यस्य साक्षात् भगवात्मा रूपं धिया वस्तु तयो वर्णितं मयिन भक्ति प्रसन्न पूजितः प्रसीद मेषा ससात्वतां पतेः।
श्री शुकवाच इति देवर्षीणां प्रोक्तनाशते वरदर्शः पूजा प्रेम व्यूहलः कृष्ण पाठमेव पूजित प्रयो मुनि श्रुता कृष्ण परम ब्रह्म पात परम विस्मते इति तं दाक्षिण्यतं ते प्रेतपुरुष प्रकीर्तिता देवासुरकसत लोकान्यत्र चराचरः। ओम तत्सदिति जय जय श्रीमद्भागवत महापुराणे वैयासिक्याम् अष्टादशसहस्रायां पारमहंस संहितायां सप्तमस्कन्धे प्रह्लादचरिते युधिष्ठिरनारद संवादे सदाचारज्ञानं नाम पञ्चदश अध्यायः।
बोले श्री कृष्णचन्द्र भगवान को,
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
लक्ष्मी नारायण भगवान को।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सप्तम स्कन्धका
बालकृष्ण।
मध्ये महाराज परीक्षित भन्नुहुन्छ, शुकदेव स्वामी महाराज भगवान समदर्शी हुनुहुन्छ अरे, सबैले समान व्यवहार गर्नुहुन्छ भन्नुहुन्छ, तर देवताहरूलाई सधैँ रक्षा गर्ने, दैत्य दानवहरूलाई वध गर्ने, यस्तालाई समदर्शी भन्न मिल्छ? कारण के हो? सोधिसकेपछि भगवान समदर्शी हुनुहुन्छ। जब भगवानले एकबाट अनेक हुने इच्छा गर्नुभयो, भगवानले मायालाई स्वीकार गर्नुभयो। प्रकृतिको सत्य रजतम तीनटा गुण, सत्यगुणको वृद्धिमा देवताहरूको बल बढ्दछ, रजगुणको वृद्धिमा दैत्यहरूको बल वृद्धि हुन्छ, तमगुणको वृद्धिमा राक्षसहरूको बल वृद्धि भगवानले गर्नुहुन्छ। यसै विषयमा भगवान के हुनुहुन्छ? समदर्शी हुनुहुन्छ। भगवान अव्यक्त हुनुहुन्छ, भगवान प्रकृतिदेखि पर हुनुहुन्छ, भगवान निर्गुणी हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। यसै विषयमा युधिष्ठिर महाराजको राजसूय यज्ञमा शिशुपाल जसले भगवान कृष्णलाई गाली गर्यो, शिशुपालको त्यो जिब्रो कुहिएर झर्नुपर्ने ठाउँमा त्यो प्राण आएर भगवान कृष्णमा मेलन भयो। युधिष्ठिर महाराजलाई शङ्का भयो, देवर्षि नारदलाई सोध्नुभयो। देवर्षि नारदले, हे महाराज, शिशुपाल पहिला को थियो भने भगवानका पार्षद थियो जय र विजय। चतुर्सनकादि ऋषिहरूको श्राप परेर तीन योनिसम्म असुर कुलमा जन्मनु पर्ने भएको कारणले गर्दा पहिला हिरण्याक्ष हिरण्यकशिपु भएर जन्मे।